नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आजको सन्दर्भमा हामीले बोलाएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, नेता हुनुहुन्छ मदन कृष्ण श्रेष्ठज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेस अहिले पनि विदेश महाधिवेशन भनेर उफ्रिरहेको छ, कराइरहेको छ। नेपाली कांग्रेसले पौष 26 गते आफ्नो नियमित महाधिवेशन गर्ने भनेको थियो, तर यो नियमित महाधिवेशन नहुने भइसकेपछि केही नेताहरूले, केही पक्षहरूले चाहिँ विशेष महाधिवेशन पौष 26 गते हुन्छ र भृकुटी मण्डपमा हल पनि बुकिङ गरेको भनेर समाचार बाहिरिएको छ। आज हामी नेपाली कांग्रेसको विशेष महाधिवेशन हुन्छ कि हुँदैन र सँगसँगै नेपाली कांग्रेस चुनावमा कसरी जान्छ, यिनै सेरोफेरोमा रहेर आजका अतिथि मदन कृष्ण श्रेष्ठज्यूसँग संवाद गर्नेछौँ। आउनुहोस्, आजका अतिथि मदन कृष्ण श्रेष्ठज्यूलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
के भएको छ? नेताको नाममा नाराबाजी भइरहेछ, विशेष महाधिवेशन हुनुपर्छ भनेर नेताहरू पार्टी कार्यालय घेराउ गर्न पुगेका छन्। यो के भएको खासमा?
यस्तो छ, के छ भने यो नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी र ठुलो पार्टी पनि हो नेपालको, र पटक पटक आन्दोलनको नेतृत्व गरेर आएको पार्टी। र यसमा चाहिँ के छ भने आफ्नो भावना र धारणाहरू राख्न पाउँछ। व्यक्ति व्यक्तिको समूहको आफ्नो धारणा, विचारहरू, स्वभावहरू, रहनसहनहरू फरक हुनसक्छ। त्यही भएर लोकतन्त्र भनेको अनेकताको एकता हो, होइन? त चाहिँ के छ भने त्यो चाहिँ अनुशासित रूपमा चाहिँ राख्नुपर्छ। त्यो जथाभावी चाहिँ के छ भने अरूलाई गाली गर्ने, घेराउ गर्ने त्यो राम्रो कुरा होइन। त्यसमा चाहिँ
विमलेन्द्र निधिको नाममा घेराउ गर्ने, गाली गर्ने, महाधिवेशन हुनुपर्छ भनेर पार्टी नै कब्जामा गर्ने खालको भइरहेछ त क्रियाकलाप।
त्यो वास्तवमा राम्रो होइन। के छ भने अब यो 23 24को एउटा 23को आन्दोलन र अब विध्वंस भनौँ 24 गतेको, त्यसपछि चाहिँ के छ भने अब नेपाली काङ्ग्रेसको महाधिवेशन सन्दर्भमा हाम्रो 2 वर्ष अगाडिदेखि क्रियाशील वितरणहरू सुरु भइरहेको थियो र हामीले पनि समयमै अधिवेशनहरू हुनुपर्छ भनेर हामीले कुरा उठाइरहेछौँ केन्द्रीय कमिटीको बैठकहरूमा।
हजुर हजुर
र त्यो मात्र होइन, नेपाली काङ्ग्रेसको मात्र पार्टी संस्थाहरूको पनि चाहिँ के छ भने समयमै, शुभेच्छुक संस्थाहरूको पनि समयमै चाहिँ के छ भने महाधिवेशन हुनुपर्छ भनेर भन्दै आइरहेका छौँ। र नेपाली काङ्ग्रेसको 2 वर्ष अगाडिदेखि क्रियाशील वितरणहरू सुरु गरेको थियो। तर एउटा नेपाली काङ्ग्रेसमा के छ भने पहिलादेखि चलिआएको चाहिँ के छ भने महाधिवेशन अगाडि मात्र क्रियाशील वितरण गर्ने गर्थ्यो।
हो, हजुर,
र अनि के छ भने 4 वर्षको कार्यकाल हुन्छ, 4 वर्षपछि 1 वर्ष थप्ने हाम्रो विधानमा व्यवस्था छ।
त्यो बानी लाग्यो भन्नु न,
त्यही अनुसार चाहिँ के छ भने 1 वर्ष थपिन्छ भनेर सबैको मनस्थिति, हाम्रो पदाधिकारी सबैको, केन्द्रीय कार्य समितिको र एउटा वडादेखि केन्द्रसम्म चाहिँ 1 वर्ष थप्छ, अब 5 वर्षपछि मात्र, 1 वर्षपछि मात्र हुन्छ भने सबैको मनस्थिति किसिमबाट गइरहेछ।
त्यो बानी लागेको थियो भन्छ, नानीदेखि लागेको बानी। हजुर
त्यो महामन्त्रीहरूको सबैको चाहिँ किसिमबाट गइरहेछ। र यो 23 गतेको जेनजीहरूको आन्दोलन र 24 गतेको विध्वंस भइसकेपछि एउटा मुभमेन्ट क्या भने विशेष महाधिवेशन गर्नुपर्छ भनेर आयो। यो वास्तवमा विशेष महाधिवेशन 2 वर्ष 1 वर्ष अगाडि मागे पनि हुन्थ्यो, व्यवहारिक हुन्थ्यो। जब नियमित अधिवेशन नै हुने बेला भयो, होइन, 2-3 महिना बाँकी हुँदाखेरि चाहिँ के छ भने विशेष महाधिवेशन गर्नुपर्ने आवश्यकता थिएन। अब गर्नै पऱ्यो भने के छ भने सभापतिज्यूसँग, पदाधिकारीहरूसँग बसेर, होइन, कार्य सम्पादन समितिमा पटक पटक मिटिङ भइसक्यो, त्यसमा छलफल गरेर एकमतका साथ आउनुपर्ने, होइन। केही पदाधिकारी साथीहरू चाहिँ विशेष महाधिवेशनको सिग्नेचर क्याम्पिङ गर्नु, जुन कि 23 र 24 घटनापछि चाहिँ के छ भने पार्टी कार्यालय जलिरहेछ, सिंहदरबार जलिरहेछ, होइन, सर्वोच्च अदालत जलिरहेछ भन्दाखेरि अधिकांश नेपालको संवैधानिक अङ्गहरू जलिरहेको भयो र झनै झनै हजारौँ कार्यालय प्राइभेट गरेर र सङ्घ संस्थाहरू जलिरहेको र पार्टी कार्यालय जिल्ला नेपालभरि 39वटा पार्टी कार्यालय तोडफोड र जलिरहेको छ।
सभापति कुटिनुभयो।
र त्यस्तो अवस्थामा चाहिँ सबैको चिन्तित छ, होइन, सबै चिन्तित भइरहेको बेलामा चाहिँ र चाहिँ चुनावी सरकार पनि गठन भएर चुनाव पनि घोषणा भइरहेछ। चुनाव घोषणा भइसकेपछि चाहिँ वास्तवमा सबैको ध्यान चाहिँ चुनावतिर लाग्नुपर्ने, कसरी व्यवस्थापन गर्ने चुनावको, हाम्रो कमी कमजोरी के के रह्यो, हाम्रो बलियो पक्ष के के रह्यो, अबको चुनावमा चाहिँ बढीभन्दा बढी सिट ल्याउनुको लागि हामीले चाहिँ के के स्ट्राटेजी बनाउनु पर्छ भनेर त्यसपछिको केन्द्रीय कमिटीको बैठकमा त्यो छलफल हुनुपर्ने।
ए
यो विशेष महाधिवेशन माग गरिसकेपछि के भने अधिकांशको ध्यान चाहिँ त्यतातिर गयो र केन्द्रीय कार्यालयमा चाहिँ 12-13वटा
भनेपछि नेतृत्व संस्थापन पक्ष चाहिँ विशेष महाधिवेशन अथवा महाधिवेशन 15 महाधिवेशन अहिले गर्ने सुरसारमा थिएन त त्यो एजेन्डा बनाइयो, इस्यु निकालियो अकस्मात जेनजी मुभमेन्ट पछि।
होइन, त्यसमा चाहिँ के छ भने बरु चाहिँ होइन
तपाईँहरूको आरोप चाहिँ त्यो हो, चुनावमा जानु पर्थ्यो।
विशेष महाधिवेशन नबनिकन बरु चाहिँ नियमित महाधिवेशन गरौँ भनेर आउनुपर्ने कि केन्द्रीय कार्य समितिमा या कार्य सम्पादन समितिमा नेताहरूसँग चाहिँ छिटो समयमै चाहिँ नीतिगत होइन अधिवेशन गरौँ भनेको भएर त्यसमा मिल्न सक्थ्यो।
ए
र केन्द्रीय कार्य समितिमा चाहिँ 12-13वटा एजेन्डा पेश भएको थियो। तर त्यो एजेन्डा महामन्त्रीले पेश गर्दाखेरि त्यसमा चाहिँ के छ विशेष महाधिवेशनको एजेन्डै पेश भएछ।
ए भने त्यहाँ षड्यन्त्र छ, तपाईँहरूको सङ्ख्या त्यो हो, त्यसले गर्दा तपाईँहरूले नमान्नु भयो।
भने षड्यन्त्र भने के छ भने षड्यन्त्र भने त्यसमा होइन के छ भने एजेन्डामा आएको भए एजेन्डामा छलफल हुन्थ्यो, तर त्यसमा चाहिँ के भने त्यस बेला एजेन्डा नभए भने छलफल चाहिँ भएछ।
हजुर
अब अधिवेशन चाहिँ के छ भने महाधिवेशन चाहिँ चुनाव अगाडि गर्ने कि पछाडि गर्ने भने त्यही मात्र बढी कुरा भयो। र त्यसमा चाहिँ त्यो चाहिँ के छ भने अधिकांश चाहिँ हाम्रो झन्डै झन्डै 45 दिन जति 2 महिना जति यो अधिवेशन अगाडि महाधिवेशन अगाडि गर्ने कि चुनाव पछि गर्ने भने चाहिँ त्यसैमा मात्र बहस।
हो, त्यतिमै हो तपाईँहरूको डिबेट चाहिँ।
वास्तवमा चुनाव घोषणा भइसकेपछि चाहिँ के भने चुनावलाई स्ट्राटेजी बनाएर अगाडि बढ्नु पर्ने, कसरी चुनाव जित्ने, कसरी गर्ने, कस्तो व्यक्तिलाई उ गर्ने, एउटा
अनि महाधिवेशन गर्नु पर्दैन, नेतृत्व आउनु पर्दैन काङ्ग्रेसमा?
होइन महाधिवेशन गर्नुपर्छ। महाधिवेशन त्यही भने मैले भनेको महाधिवेशन चाहिँ गर्नु भनेर नियमित महाधिवेशन गरौँ भनेर उठाउनु पर्ने कुराहरू।
हजुर
तर त्योभन्दा अगाडि केन्द्रीय कार्य समितिको बैठक अगाडि नै चाहिँ के छ भने अधिवेशन विशेष महाधिवेशन गरौँ भनेर चाहिँ सिग्नेचर क्याम्पेन भयो, जुन कि दुःखमा परिरहेको बेलामा एउटा विध्वंसमा परेको देशको एउटा विध्वंस एउटा अप्ठ्यारो अवस्थामा परिरहेको बेलामा त्यो कसरी भयो, किन भयो, कहाँबाट आयो भनेर चाहिँ त्यो छलफल गर्नुपर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा छलफल बढी हुनुपर्ने।
अव्यवहारिक व्यवहार देखाइयो त्यसो भए।
र विशेष यो अधिवेशन महाधिवेशन चाहिँ चुनाव अगाडि र एउटा के भने निवेदकले जुन विशेष महाधिवेशन माग्ने साथीहरूले चाहिँ विशेष महाधिवेशन मात्र भनेर निवेदन राखेन होइन, उहाँहरूले चाहिँ के भने नियमित अधिवेशन गरौँ, नियमित अधिवेशन नभएमा चाहिँ विशेष महाधिवेशन गर्ने भनेर उहाँहरूले चाहिँ त्यो कुराहरू राख्नु। र धेरै छलफलपछि केन्द्रीय कार्य समितिको मङ्सिर 15 गतेको बैठकले चाहिँ सर्वसम्मत निर्णय भयो। के भनेर निर्णय भयो भने त्यसबेला चुनाव अगाडि नै गरौँ होइन, पौष चाहिँ 16 गतेदेखि वराको सुरु गरेर पौषको चाहिँ 26, 27, 28 गते चाहिँ के छ भने महाधिवेशन नीतिगत महाधिवेशन गरौँ भनेर निर्णय भयो। त्यसमा चाहिँ के छ भने सबै कार्य समितिको पदाधिकारी ल्याएर सर्वसम्मत निर्णय भएछ। त्यसमा एउटा चाहिँ के पनि निर्णय भएछ भने केन्द्रीय कार्य समितिको नीतिगत अधिवेशनको साथसाथै अब चाहिँ के छ भने नीतिगत अधिवेशन महाधिवेशन हुने भएको हुनाले अब चाहिँ विशेष महाधिवेशनको औचित्य छैन भनेर निर्णय भएछ।
ए
त्यो निर्णय चाहिँ सबै सर्वसम्मत भएको हुनाले त्यसपछि चाहिँ के छ भने विशेष महाधिवेशन त सकिसक्यो होइन, क्लोज भइसक्यो, अब चाहिँ उठाउने आवश्यक छैन।
ए च्याप्टर क्लोज भयो।
र हामी सबै लाग्यौँ र नेताहरूदेखि वडादेखि सबै चाहिँ के छ भने क्रियाशील नवीकरणमा चाहिँ के भने एउटा तोके थियो, यति गतेभित्र क्रियाशील नवीकरण केन्द्रमा पुगिसक्नुपर्ने र नयाँ फर्म पहिले पठाइरहेको थियो 25%, अब 100% पठाउनु पऱ्यो। 100% पठाउनलाई चाहिँ के भने क्रियाशीलहरू सबै लाग्नुभयो, क्रियाशील वितरण समिति लाग्नुभयो, क्रियाशील छानबिन समिति गठन भयो, निर्वाचन समिति गठन भयो होइन। र त्यस बेला एउटा के पनि कुरा आइरहेछ भने बिचमा गगनजीहरूसँग हाम्रो महामन्त्रीसँग केही साथीहरूले छलफल पनि गरेको थियो मिलाउनुको लागि, अब कसरी मिलाउने भन्ने सन्दर्भमा। तर त्यस बेला मलाई के कुरा आएको थियो भने यो चाहिँ अहिले चाहिँ चुनाव अगाडि नै चाहिँ सम्भव हुँदैन भनेर धेरैले भनेको थियो। र विगतमा चाहिँ यो क्रियाशील छानबिन समितिका 3 जना संयोजकहरूले चाहिँ के छ भने अब सम्भव हुँदैन, यो चाहिँ के छ भने 1-2 महिनामा यो अधिवेशन गर्न सक्दैन।
यो 26 गते नियमित महाधिवेशन गर्ने भन्नुभएको थियो तपाईँले होइन, सर्वसम्मत निर्णय पनि भएको, यो किन कसरी चाहिँ यो भत्कियो त त्यसो भए?
हजुर त्यही हो, मैले त्यही भनेको छु।
कि तपाईँहरूले चाहिँ विशेष महाधिवेशन गर्ने भने पक्षलाई थमथमाउनको लागि, उनीहरूलाई झुटो आश्वासन दिनको लागि तपाईँहरूले झुटो एउटा ऊ खडा गर्नुभयो?
त्यस बेला पनि के छ भने त्यस बेला पनि सकिँदैन भनेर चाहिँ धेरै साथीहरूले झन्डै 3-4 साथीहरूले चाहिँ यो सकिँदैन, सम्भव छैन। मैले अघि भने नि 3 जना चाहिँ क्रियाशील छानबिन समितिका संयोजकहरूले यो हामी रात दिन लागेर हामी 6 महिना लाग्यो, यो 1-2 महिनामा चाहिँ सम्भव हुँदैन, त्यही भएर चाहिँ के भने वैशाखसम्म चाहिँ गरौँ या चैत्र वैशाखसम्म गरौँ भनेर चाहिँ धेरै साथीहरूले भनेको थियो, धेरै नेताहरूले चाहिँ साथीहरूले भनेको थियो। र त्यसमा चाहिँ के छ भने अब मिलाउनु त पर्यो।
र बिचमा अलिकति कुरा चाहिँ के छ भने वार्ता बस्ने साथी छलफल गर्ने साथीले के भन्नु भने गगनजीहरू पनि महामन्त्रीहरू पनि मानिसक्यो होइन, यो अहिले चाहिँ के छ भने यो चुनाव अगाडि तोकिदिउँ र छानबिन समिति गठन गरिदिउँ र उहाँहरूले पनि सिग्नेचर त गराइसकेको छ, सिग्नेचर गरेको साथीलाई त थामथुम गर्नु पऱ्यो, त्यो त गाह्रो हुन्छ, मान्दैन।
ओ हजुर ओ
त्यो मनाउनुको लागि चाहिँ चुनाव अगाडि गरिदिउँ र त्यसपछि चाहिँ के छ भने क्रियाशील समिति, छानबिन समिति र चाहिँ चुनाव समितिले चाहिँ समयमा सकेन भने चाहिँ के भने सकेन भनेर आइसकेपछि अलिक चाहिँ मठर पनि हुन्छ। त्यसपछि चाहिँ हामी वैशाखतिर जाने भनेर भित्रभित्र कुरा भएको मौखिक रूपमा त्यो सहमति
कार्य सम्पादन समितिले वैशाखको 28 को टाइम तोक्या छ।
भने त्यसमा चाहिँ त्यो त पछिको भयो, अहिलेको भयो होइन, त्योभन्दा अगाडि नै त्यसरी कुरा चाहिँ मैले सुनेको हो होइन, त्यो चाहिँ मलाई सबै कुरा थाहा छैन होइन।
हजुर हजुर
तर के छ भने भयो के भने अहिले जुन पौषमा महाधिवेशन गर्ने भनेर जुन निर्णय गरेर कार्यतालिका समेत आएको किन भएन, त्यो प्रभावित कसरी भयो भने क्रियाशील फर्म वितरण गर्दाखेरि क्रियाशील नम्बर नभएको क्रियाशीलहरू लाखौँवटा वितरण भएछ। त्यो चाहिँ कार्यवाहक सभापतिले पनि थाहा छैन भनेर भन्नुभयो। कार्यवाहक सभापति हाम्रो काभ्रेको सभापतिको बितेको ठाउँमा गएर आउनुभयो र च्याक्क हाम्रो मिटिङ पनि बसिरहेको थियो भक्तपुरमा, मिटिङ पनि सक्नु उहाँ पनि आउनु होइन, हामीलाई भेट्न आउनुभयो।
ओ
अनि साथीले भक्तपुर साथीले चाहिँ के भने हामीले त क्रियाशील नम्बर नभएको फर्म आएछ के हो भनेर सोद्धाखेरि कार्यवाहक सभापतिले मुख्य कार्यालय सचिवलाई फोन गर्नुभयो। उहाँले फोन गरेपछि चाहिँ के छ भने यो किन क्रियाशील फर्म नभएको चाहिँ नम्बर नभएको वितरण गरेको भन्दाखेरि मैले त सोधेँ हो, महामन्त्रीलाई सोधेँ हो, महामन्त्रीले चाहिँ वितरण जेर पठाउनु भनिसकेपछि वितरण गरेको भनेर भन्नुभयो, गाली गर्नुभयो हाम्रो कार्यवाहक सभापति पूर्णबहादुर खड्काले।
हजुर
त्यो त विवाद हुने भयो, किनभने एउटा जिल्लामा लगेको फर्म अर्को जिल्लामा पनि लान सक्ने भयो, एउटा नगरपालिकामा लगेको अर्को नगरपालिकामा गाउँपालिकामा लान सक्ने भयो भन्दाखेरि वडामा लगेको पनि अर्को वडामा लान सक्ने भयो भन्दाखेरि क्रियाशील भनेको त्यो नम्बरिङ भएर एउटा हामीले केन्द्रबाट एउटा राम्रो नीति बनाएको छ। केन्द्रले निर्णय गरेर जिल्ला सभापतिलाई नै दिने, जिल्ला सभापतिले लिइसकेपछि जिल्ला कार्य समितिमा निर्णय गरेर क्षेत्रमा पठाउने, क्षेत्रमा सभापतिलाई नै दिनुपर्छ र सभापतिले त्यो लिइसकेपछि क्षेत्रीय कार्य समितिमा मिटिङ राखेर क्षेत्रीय सभापतिले जानकारी दिएर त्यसपछि प्रदेशमा दिने, प्रदेशमा सभापतिले नै दिने र प्रदेश सभापतिले लिइसकेपछि चाहिँ के छ भने त्यो प्रदेश समितिमा मिटिङ राखेर नगर गाउँपालिकामा पठाउने र गाउँपालिका नगर सभापतिहरूलाई दिने र त्यसपछि त्यहाँ पनि कार्य समितिमा राखेर वडामा दिने र वडा सभापतिले दिने, वडा कार्य समितिमा राखेर वितरण गर्ने।
हजुर
त्यही किसिमबाट प्रक्रिया, त्यही प्रक्रियाबाट फिर्ता दिँदाखेरि पनि बुझाउँदाखेरि पनि त्यही किसिमबाट गर्ने भनेर एकदम राम्रो उपाय छ।
ए
त्यही भएर चाहिँ के छ भने क्रियाशील नम्बर नभइकन वितरण गर्नै हुँदैन, त्यहाँनिर मिस्टेक हो। अनि अर्को चाहिँ के भने तुरन्त तुरन्त 24 घन्टामा क्रियाशील दिने भनेर निर्णय गर्यो, त्यो नम्बर नभएको क्यान्सल गर्यो, अर्को पठाउने भनेर।
हजुर
अब भक्तपुर जस्तो सुगम ठाउँमा 1 घन्टा पुग्ने ठाउँमा आधा घन्टा पुग्ने ठाउँ पनि 4 दिन लाग्यो भन्दाखेरि म डोल्पा गइरहेको थिएँ होइन, डोल्पाको 4-5 वटा गाउँ चाहिँ के छ भने अहिले जानै सक्ने अवस्था छैन होइन, अरू बेला गाह्रो छ भन्दा हिउँ परिरहेछ भन्दाखेरि झनै झनै 11 देखि 17वटा जिल्लामा अहिले हिउँ परिरहेछ।
अह
त्यो हिउँ परेको ठाउँमा कहिले जान्छ भन्दाखेरि मैले सोद्धाखेरि चाहिँ के भने 15-16 दिनमा पनि चाहिँ क्रियाशील फर्म पुगेको छैन भन्दाखेरि अब त्यस बेलासम्म जुन अधिवेशन गर्ने भने नीतिगत अधिवेशन पुसमा गर्ने भनेको थियो र त्यो नजिक पुग्दाखेरि पनि के भने 26 जिल्लाको मात्र नवीकरण भइरहेछ, मात्र 77 जिल्लामा नवीकरण पुरानो फर्म नवीकरण भएर 27 जिल्ला 26 जिल्लाको मात्र पुगेछ भनेर 77 जिल्लाको 26 जिल्ला मात्र गरेर त अधिवेशन हुँदैन।
अझै पनि
अब नयाँ त आउनै छ, नयाँ वितरण गरेर पठाएछ होइन, गर्दैछन् भर्खर भर्खर भन्दाखेरि नयाँ चाहिँ के छ भने प्रक्रिया गरेर तलसम्म वडासम्म गएर वडाबाट फेरि प्रक्रिया गरेर आउँदाखेरि त समय लाग्ने भयो भन्दाखेरि त्यो आउन गर्न सक्ने पौषमा गर्न सक्ने सम्भवै भएन।
भन्ने सम्भावना भएन। ए
त्यसमा हामी सबैले चाहिँ सर्वसम्मतमा चाहिँ के गर्न सकिँदैन भन्ने सबै हो।
तर विशेष महाधिवेशन त महामन्त्रीले हामी गरेर देखाउँछु भन्नुभएको छ नि त।
अनि त्यसपछि चाहिँ के हजुर
फेरि विशेष महाधिवेशन गर्छौँ हामी, नियमित महाधिवेशनकै मितिमा हामी गर्छौँ भन्नुभएको छ त।
भन्ने यस्तो छ, यो एक के छ भने ठिक छ, विशेष महाधिवेशन गर्छु भनेर उहाँले गर्नुभयो होइन, निर्णय गर्नुभयो, सिग्नेचर गराउनु भयो।
हो
तर के छ भने केन्द्रीय कार्य समितिको मङ्सिर 15 गते वडादेखि पौषमै गर्छु भनेर सुरु गर्छु भनेर निर्णय भयो नि, त्यो निर्णयमा चाहिँ सबैले जसले गर्छु भने चाहिँ सबैले केन्द्रीय कार्य समितिको साथीले साइन गरेछ कि। अब आफूलाई के छ भने हामी केन्द्रका साथीहरू एकमत भयो भने विवाद आउँदैन। अब हामी नेताहरू नै विवादमा पऱ्यो भने त चाहिँ के छ भने तलसम्म विवाद जाने भयो। त्यो वास्तवमा विवाद भनेको माथिबाटै लाने हो कि तलबाट आएको होइन। यस हरेक टाइमको विवाद चाहिँ माथि नेताहरूबाटै गएछ। यसमा चाहिँ के छ भने हामी एकमत साथ साथ जानुपर्ने, किनभने अब विशेष महाधिवेशन चाहिँ के भने औचित्यहीन भइसकेको छ, निर्णय भइसकेको छ, केन्द्रीय कार्य समितिको बोर्ड निर्णय भइसकेको छ।
भन्दाखेरि चाहिँ निर्णय विपरीत कोही पनि लाग्नु हुन्न थियो। किन लाग्नु भयो थाहा छैन, उहाँहरू कहाँबाट के हो, कसरी चाहिँ प्रभावित भयो होइन, त्यो किन चाहिँ गर्न लागेको चाहिँ थाहा छैन। र के छ भने मैले भने नि नियमित अधिवेशन चाहिँ के छ भने एक वर्षपछि गर्छु भनेको भए एक वर्ष त थप्न सक्छ नि, विधानमा व्यवस्था नि, त्यो भनेको भए
अनि यो रमाइलो रमिता काङ्ग्रेस जस्तो पार्टीले यो के गरेको हेर्नु, लाज लाग्दैन तपाईँहरूलाई? अप्ठ्यारो छैन? हेर्नुहोस् त, पार्टी घेर्ने, पार्टीमा नाराज जुलुस, यो के तमासा देखाएको हेर्नु त।
होइन, अप्ठ्यारो त त्यो गर्नुहुन्न थियो, निर्णय भइसक्यो।
त्यो लेभलका नेताहरूबाट यो किन?
निर्णय नहुँदाखेरि आफ्नो भावना होइन, लोकतन्त्र भनेको अनेकताको एकता हो। विचार, भावना, छलफल, आफ्नो स्वभाव, रहनसहन फरक हुनसक्छ, तर जब निर्णय भइसकेपछि कङ्ग्रेस भनेको नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी निर्णय भइसकेपछि सबै एकमतका साथ लाग्छ होइन,
त तपाईँहरू त फस्नुभयो हेर्नुहोस् त, नराम्ररी खस्नुभयो, भुइँमा तल बजारिनु भयो नि त काङ्ग्रेस त।
त्यो राम्रो होइन। त्यसको लागि चाहिँ के छ भने अब त्यही भएर मैले अघि पनि भने चुनाव आइरहेछ, चुनाव घोषणा भएछ, चुनाव 2 महिना पनि बाँकी छैन।
खै त काङ्ग्रेसमा हेर्नु त एक ढिक्का।
यस्तो बेला यस्तो विवादहरू गरिरहनु छैन। सबै चाहिँ के भने चुनावमा लाएर एकमतका साथ अब धेरै चाहिँ के छ भने 2-3 महिना महाधिवेशन यताउता भएर केही हुने पनि होइन, वास्तवमा सर्गै खर्च नि त होइन।
यसको औचित्य छैन त्यसो भए महाधिवेशनको।
औचित्य छैन भने त केन्द्रीय कार्य समितिले निर्णय सबैले सर्वसम्म निर्णय भइसक्यो।
अनि विषय महाधिवेशन हुँदैन त्यसो भए पौष 26 गते भृकुटी मण्डपमा हल बुकिङ भइसक्यो अरे नि त, तपाईँका महामन्त्रीले भनेका।
अहिले विशेष महाधिवेशन आवश्यक छैन वास्तवमा होइन। यस्तो छ, अब नियमित महाधिवेशन नै गर्छु भनेर कार्यतालिका नै निकालिसकेको छ होइन। मैले भने मङ्सिर 15 को चाहिँ के छ भने केन्द्रीय कार्य समितिले सर्वसम्मत निर्णय भइसकेको छ। त्यसलाई क्रियाशीलको कारण क्रियाशील नभइकन हाम्रो महाधिवेशन होइन, मेन त क्रियाशील हो।
हजुर,
क्रियाशीलबाट हाम्रो हरेक क्रियाशीलबाट नगर चुन्छ, नगर सभापति चुन्छ, नगर पदाधिकारी चुन्छ र क्रियाशीलबाटै क्षेत्रीय प्रतिनिधि चुन्छ। क्षेत्रीय प्रतिनिधिले चाहिँ महाधिवेशन महासमिति चुन्छन्, जिल्ला सभापति चुन्छन् होइन, जिल्ला पदाधिकारी चुनिन्छ, क्षेत्रीय पदाधिकारी चुनिन्छ। भन्दाखेरि क्रियाशील मेन चाहिँ हाम्रो तल जगको कुरा हो।
अनि विधि मिच्न पाइन्छ त?
फेरि विशेष महाधिवेशन भनेको के छ भने केन्द्रको मात्र चाहिँ हाम्रो महाधिवेशन हो, त्यो फेरि हाम्रो संस्थागत रूपमा त्यो होइन।
ए, प्रक्रियागत रूपमा होइन।
प्रक्रियागत भनेको चाहिँ के छ भने महाधिवेशनै हो, नियमित महाधिवेशन हो।
ए
नियमित महाधिवेशन वडादेखि परिवर्तन हुँदै आउँछ। वडा अधिवेशन हुन्छ, वडाले पछि चाहिँ नगर अधिवेशन हुन्छ, नगरपछि चाहिँ प्रदेश अधिवेशन हुन्छ, प्रदेशपछि क्षेत्र अधिवेशन हुन्छ होइन, क्षेत्रपछि चाहिँ के भने जिल्ला हुन्छ, जिल्लापछि प्रदेश, सातवटा प्रदेशको हुन्छ, सातवटा प्रदेशपछि केन्द्रको हुन्छ। भन्दाखेरि तल भने जरा भनेको सङ्गठनको जरा भनेको महाधिवेशन हो, नीतिगत महाधिवेशन हो, विशेष महाधिवेशन होइन।
ओडा
उहाँहरूले के छ भने विशेष महाधिवेशन केन्द्र मात्र गरौँ, केन्द्रमा गरौँ भनेर होइन। अब एउटा फेरि के पनि कुरा आइरहेछ भने यो अलिकति क्रियाशील नआएपछि नहुने भइसकेपछि वडा गरौँ, वडा गरेपछि क्षेत्र गरौँ, क्षेत्र गरेपछि केन्द्र गरौँ भनेपछि यो पनि व्यवहारिक होइन। किनभने वडा गर्ने, नगर नगर्ने, अनि क्षेत्र गर्ने, प्रदेश नगर्ने होइन, अनि चाहिँ जिल्ला नगर्ने र चाहिँ सातवटा प्रदेशको नगर्ने भनिसकेपछि यो त औचित्य चाहिँ राम्रो होइन। भन्दाखेरि संस्थागत रूपमा सङ्गठनलाई जरैदेखि चाहिँ के छ भने बलियो पार्नको लागि यो नियमित महाधिवेशनै हो।
अब विशेष महाधिवेशन हुन्छ कि हुँदैन यति मात्र क्लियर गरिदिनुहोस्। औ महाधिवेशन तपाईँहरूको चुनाव ए
होइन, विशेष महाधिवेशन हुने होइन, भेला हुनसक्छ। विशेष महाधिवेशन कसरी हुन्छ? निर्णय भइसकेछ, सबैलाई सबै निर्णय भएछ होइन। अब चाहिँ के छ भने उहाँहरूले चाहिँ के भने 54 वर्ष
भनेपछि महामन्त्रीहरूले त्यत्तिकै बोल्दै हिँड्नु भएको छ त्यसो भए।
गर्नुहुने हो, किन गर्नुभयो चाहिँ उहाँहरूले नै थाहा होला होइन, उहाँहरूले नै सोध्नु पर्ला यो किन गर्न आउनुभएको। किनभने उहाँहरूले नै आफैले चाहिँ के छ भने हामी सबैले केन्द्रीय समितिमै औचित्य अब छैन, नियमित बैठक नै गर्ने, उहाँहरूको माग पनि नियमित बैठक भएन भने विशेष महाधिवेशन भएछ। अब के छ भने यो सर्नुको कारण त कार्यतालिका सर्नुको कारण त के छ भने न सभापतिले गरे हो, न कार्यवाहक सभापतिले गरे हो, न चाहिँ कसैले केन्द्रीय कार्य समितिको साथीले गरे हो।
ए
भन्दाखेरि त तलैबाट आउनुपर्ने फर्म त त्यस बेला हामीले पनि भनेको थियौँ सक्दैन, यो 1-2 मिनटमा चाहिँ यो ख्याल छ कुरा गर्नलाई त सजिलो छ नि, कुरा गरे जस्तो काम गर्ने का फरक हुन्छ होइन।
महामन्त्रीले गरेका हुन्? हो
कुरा गर्नलाई यो जिब्रोलाई त हजी नभएको जिब्रोलाई त जुन जे भने पनि हुन्छ नि।
हजुर।
भन्दाखेरि काम गर्दाखेरि गाह्रो हुन्छ, हामीले सम्भव छैन, सकिँदैन। यो कुरा चाहिँ के छ भने यो जुन मङ्सिरमा बसेको होइन, कार्तिक मङ्सिरमा बसेको मिटिङभन्दा पहिलोको मिटिङमै उठाउनु पर्ने। तर महामन्त्रीहरूले साथीले चाहिँ के छ भने जबसम्म कार्यतालिका निकाल्दैन त्यससम्म तात्दैन भनेर भनेको थियो।
काङ्ग्रेस त नराम्ररी फस्यो नि है।
त्यो हो, पक्कै हो।
अब तपाईँहरू कसरी उठ्नुहुन्छ त? तपाईँहरू त आफ्नै पार्टीभित्र यो आन्तरिक कलहले तपाईँहरूलाई त फसायो।
भने त्यो गर्नु नहुने हो। त्यो भएपछि त अलिकति चाहिँ के छ भने अब विभिन्न मान्छेको स्वभाव हुन्छ होइन। एउटा पार्टीभित्र समुद्र हो, पार्टी भनेको समुद्र हो, समुद्रमा चाहिँ सर्प, बिच्छे, भ्याक्टो हरेक विभिन्न किराहरू हुन्छ होइन। त्यस्तै चाहिँ के भने पार्टीभित्र पनि यो पार्टी ठुलो हो, विभिन्न ठाउँबाट हुन्छ, 77 जिल्लाको रहनसहन स्वभाव
तर कमजोर भयो।
तपाईँहरू त एक स्वरले उठ्न सक्नु भएन नि त।
अनि एक स्वरले त अब उठ्नुपर्ने हो, किन भएन? अब चाहिँ के छ भने त्यसको लागि चाहिँ अब एकमत भयो भने सबैलाई राम्रो हुन्छ होइन, विवाद भयो भने चाहिँ के भने उहाँहरूलाई पनि वास्तवमा राम्रो होइन। चुनाव आइरहेछ, चुनावको तयारी गर्नुपर्ने। अब यो चाहिँ के छ भने मैले विशेष महाधिवेशनको सिग्नेचर गराउनुभन्दा पनि पहिल्यैदेखि 3-4 महिनादेखि यो क्रियाशील वितरण गर्ने नै छिटोभन्दा छिटो गराउनेतिर लागेको भएर सायद चाहिँ यो पुसमै हुन्थ्यो होला। अब टाइम समय भएसम्म चाहिँ विशेष महाधिवेशनमा सिग्नेचर गरेर हिँड्यो, विशेष महाधिवेशन गरेर नेता परिवर्तन गर्न सकिन्छ कि भनेर त्यो पनि लेखेको छैन हाम्रो। हेर्नुहोस्, हाम्रो त के भने नियमित अधिवेशन, नियमित महाधिवेशन भएन भने मात्र चाहिँ के छ भने विशेष महाधिवेशन गर्ने भनेको छ विधानमा।
अब विशेष महाधिवेशन गर्ने होला तपाईँहरूको के छ त?
अनि विशेष महाधिवेशन त चाहिँ के भने गर्नु औचित्य सकिसक्यो, हुँदैन। नियमित उहाँहरूले निवेदन माग गरेको थिए, नियमित अधिवेशन गर्नु पर्यो। नियमित महाधिवेशन भएन भने मात्र विशेष महाधिवेशन गर्नुपर्छ भनेपछि हामीले नियमित महाधिवेशन केन्द्रीय कार्य समितिबाट सर्वसम्मत निर्णय गरेपछि भन्दा किन अब विशेष महाधिवेशन कुरो उठाएको?
कहिले हुन्छ नियमित? ए
फेरि चाहिँ के छ भने कार्य सम्पादन समितिले पनि के छ भने त्यो हुन नसकेको हुनाले सारे हो, यो हुनसक्छ भनेर भन्नु पऱ्यो नि, कि हुन सक्ने सम्भावना छ छैन भन्दाखेरि पुसमा हुनै नसक्ने भएपछि न चाहिँ वैशाखमा सारे हुने।
अब के वैशाखमा हुने हो?
तर पनि के छ भने अब चैत्रमा गर्न सक्छ, फेरि चैत्रमा गरेर फेरि सार पटक पटक सार्न राम्रो होइन।
ओ
एउटा नेपालको सबभन्दा ठुलो पार्टी, नेपालको लोकतान्त्रिक पार्टी, नेपालको चाहिँ हरेक टाइममा चाहिँ नेतृत्व गरेको पार्टी, परिवर्तनका वाहक भएको पार्टीले चाहिँ पटक पटक सार्नु राम्रो पनि होइन भनेर सायद चैत्रमा गर्न सकेला, वैशाख गरेछ होइन। त्यसमा चाहिँ के छ भने अन्यथा लिनु हुँदैन। सबै साथीहरू एकमतका साथ हामी चुनावमा लाग्नुपर्छ र सबै साथीहरू महाधिवेशन तयार हुनुपर्छ। त्यो एक महिना ढिला भएर यसो विवाद भएर एकछिनलाई भनौँ, विशेष महाधिवेशन सिग्नेचर गरेको छ। यदि विशेष महाधिवेशन गर्ने भनेर विवादमा गयो भने सर्वसम्मतबाट जे पनि गर्न सकिन्छ विधानअनुसार।
पार्टी फुट्दैन?
यदि चाहिँ के छ भने महाधिवेशन, विशेष महाधिवेशन गर्ने भनेपछि फेरि सिग्नेचर भेरिफिकेसन हुन्छ, झन् ढिला हुन्छ। नेपालभर 77 जिल्लाको जो सिग्नेचर गर्ने साथीहरू छन् सबैलाई बोलाउनु पर्ने हुन्छ। हेर्नुहोस्, केन्द्रमा त्यो सिग्नेचर हो कि होइन हेर्नु पर्यो। त्यो त आफैले गरेको त्यो त्यसरी गरेको हो, सिग्नेचर 54% 55% पुग्यो भनेर भनेको छ नि, पेज गरेको छ नि, त्यो हो कि होइन त? त्यो त भेरिफिकेसन गर्नुपर्छ, त्यो झन् ढिला हुन्छ। वास्तवमा साथीले त्यो बखेर निकाल्ने हुने विवादका चाहिँ के छ भने एउटा चाहिँ यो चुनावमा टिकट वितरण गर्नुको लागि हो कि के हो थाहा छैन है।
यो रन्न भुल्नमा चाहिँ कसले पार्यो त काङ्ग्रेसलाई? अलमलमा छ के?
अनि जसले चाहिँ त्यो विशेष महाधिवेशन भनेर चाहिँ सिग्नेचर गराएको छ, मैले अघि भने
अहिले पुरै झ्याली नै पिट्या छ हौ। अहिले त नारा जुलुस फोन फोन सबै भयो।
त्यो सिग्नेचर गराउने भन्दा पनि पार्टीलाई कसरी बलि गर्ने, चुनाव घोषणा भइसक्यो, जनताको माग र इच्छा आकाङ्क्षा के छ, युवाहरूको माग के छ, महिलाहरूको के छ होइन, विभिन्न सङ्घ संस्था, किसानहरू, आदिवासी जनजाति, महिलाहरू होइन, विभिन्न दलित, मुस्लिम, उहाँहरूलाई कसरी आकर्षण गर्ने पार्टी, उहाँहरूको भावना के छ भनेर त्यतातिर हामीले स्ट्राटेजी चुनावमा कसरी गर्ने भनेर घोषणापत्र कसरी बनाउने भनेर।
यसै गरी काङ्ग्रेस फुट्छ भन्ने कुरा छ के? फुटाउन लाग्यो हो काङ्ग्रेस त्यसो भए?
अब फुटाउनु त अब मेरो विचारमा फुटाउँदैन होला, त्यो फुटायो भने त कसैको लागि राम्रो होइन, नफुटाउने साथीलाई राम्रो हो। अब हुनसक्छ जो जे पनि होस् भनेर आफू मरे पनि जे पनि होस् भनेर चाहिँ त्यो पनि हुनसक्छ होइन। त्यो त मैले चाहिँ के त्यसो पार्टी नै फुटाउला जस्तो चाहिँ मैले सोचेको छैन।
पार्टी फुट्दैन त्यसो भए काङ्ग्रेस भनेपछि अब विशेष महाधिवेशन हुँदैन, नेपाली काङ्ग्रेस चुनावमा होम्य।
अब फुटाउनु हुँदैन,
त्यसो भए तपाईँहरू चुनावमा
चुनावमा पनि हो। विशेष नीतिगत महाधिवेशन सुरु भइसक्यो नि होइन, त्यसको लागि चाहिँ तयारी निर्णय भइसकेछ, परिपत्र भएछ 77 जिल्लामा होइन, सबै चाहिँ प्रक्रियालाई चाहिँ भइसकेछ, परिपत्र भइसकेछ भन्दाखेरि अहिले विशेष महाधिवेशन गर्नु पनि आवश्यक।
परिपत्र भइसकेको छ त्यसो भए।
त्यो त विशेष महाधिवेशन त गर्नलाई त केन्द्रीय कार्य समितिले निर्णय गर्नु पऱ्यो होइन। अब मेरो विचारमा चाहिँ के छ भने पदाधिकारीहरू केन्द्रीय सदस्यहरू लाग्नु नि, किनभने जसले साइन गरिसके नि, निर्णय गरिसके नि, यो औचित्यहीन भइसक्यो, सबैले गरेछ नि, सबैले गरेछ, सर्वसम्म निर्णय, त्यसमा कसैले नोट अब्जेक्सन गरेको छैन।
महामन्त्रीहरूले पनि निर्णय गर्नु भएको छ। ए उहाँहरूलाई थाहा छ यो विशेष महाधिवेशन हुँदैन, तर कार्यकर्तालाई अलिकति भुलभुलैमा पारौँ भने यो तिगडम गरे हो त्यसो भए?
होइन, मलाई लाग्छ अब चाहिँ के छ भने त्यो भयो भने विशेष महाधिवेशन होइन, महाधिवेशन हुँदैन, भेला हुन्छ।
किन किन कि यो बार्गेनिङ उहाँहरूले जुन गरिरहनु भएको छ नि, ए
त्यो भेलामा के छ भने महाधिवेशनका सदस्यहरू साइन गर्ने भन्दा पनि साइन नगर्ने बढी भेला गरेर देखाउने, हुइम ठटाउने। अहिले त एउटा हुइमको छ नि होइन, यो सामाजिक सञ्जालमा देखाउने, मान्छे भिड देखाउने, भिडभाड गर्ने देखाउने, त्यसलाई चाहिँ के छ भने अब के हो त त्यो भिड हो, वास्तवमा चाहिँ अहिले चाहिँ अब चाहिँ होइन, त्यो त अब विवाद हुनु एउटा होइन, कहिले कहिले कसो डेमोक्रेटिक एक्सर्साइजमा चाहिँ विरोध गर्यो, आफ्नो भावना राख्यो, गुनासो गर्यो भनेर त्यसले बेफाइदा हुन्छ भने पनि फाइदा पनि हुनसक्छ होइन।
भेटभाट गर्ने, उतार्ने, तर यो कुराले त काङ्ग्रेसलाई घाटा भएको छ नि त, फाइदा पुगेको छैन। तपाईँलाई नोक्सान भइरहेछ नेपाली काङ्ग्रेसलाई। के फाइदा भएको छ र हेर्नुहोस् त।
कम्पिटिसन हुन्छ होइन, दुई पछि एक्टिभ हुन्छ, सक्रिय हुन्छ।
तपाईँहरूका सहयात्री एमाले महाधिवेशन टुङ्गो टाङ्गो लगाएर नयाँ नेतृत्व चयन गरिसक्यो, चुनावमा होमिसक्यो होइन। ऊ आफ्नो तयारीमा त्यति शक्तिशाली भएर अगाडि बढेछ।
होइन, मैले पनि अघि भनेको नि, मैले पनि अघि भनेको त्यही हो नि, त्यो विशेष महाधिवेशन सिग्नेचर गरे नगराइकन,
काङ्ग्रेस हेर्नुहोस् त, खल्तीमा भएको लड्डु पनि भुइँमा खसिसक्यो, चाल पाउँदैन नेपाली काङ्ग्रेसले।
सिग्नेचर नगराइकन नियमित महाधिवेशन छिटोभन्दा छिटो गराउनलाई क्रियाशीलमा कसरी छिटो गर्न सकिन्छ त्यतातिर लाग्नु पर्यो। त सिग्नेचरमा लाग्दाखेरि चाहिँ के छ भने विशेष महाधिवेशनतिर लाग्दाखेरि यता चाहिँ क्रियाशीलमा चाहिँ खुस्कियो, ढिला भयो, क्रियाशील नआएको भने त महाधिवेशन हुँदैन होइन। हाम्रो विधानमा चाहिँ के छ भने क्रियाशीलहरू सबै 77 जिल्लाको आइसकेपछि केन्द्रीय कार्य समितिमा पेश गर्छ होइन। क्रियाशील समितिले विवाद छ भने छानबिन समितिले हेर्छ, विवाद छैन भने क्रियाशील समितिले चाहिँ केन्द्रीय कार्य समितिमा पेश गर्छ। त्यो पनि चाहिँ महाधिवेशन हुनुभन्दा पहिला 6 महिना अगाडि पेश गर्नुपर्छ होइन, 6 महिना।
काङ्ग्रेसभित्र चाहिँ के देखियो भने नि, तपाईँलाई म बताउँ, काङ्ग्रेसभित्र चाहिँ पार्टीको लागि देशको लागि भन्दा पनि आफ्नो लागि अवसरवादी नेता धेरै देखिए होइन।
हजुर। अब व्यक्तिगत
आफ्नो लागि मै खाउँ मैलाउँ भनेर लडिरहेछन्, जुधिरहेछन् होइन।
सबै त होइन, केही मान्छेहरू अब केही साथीहरू हुनसक्छ, के होला अब त्यसमा चुनाव।
त्यो देखियो नि त, आफ्नो लागि सोचेर लडिरहेछन्, जुधिरहेछन् होइन।
अब एउटा के छ भने आफ्नो नेतृत्वमा आयो भने टिकट वितरणमा चाहिँ अलिकति केही गर्न सक्ला भनेर पनि वास्तवमा त्यसमा चाहिँ छलफल गरे हुन्थ्यो।
हो, त्यही हो त मुख्य कुरा त।
टिकट त सबैले सहमति, पार्टी सभापतिले चाहिँ पहिला पार्टी सभापतिले चाहिँ कार्य समितिले चाहिँ या चाहिँ कार्य सम्पादन समितिले चाहिँ मिलाएरै टिकट वितरण गरिरहेछ, सभापतिले आफ्नो मन पनि गर्ने पनि होइन होइन।
हो,
त्यो त के छ भने त्यसलाई चाहिँ हजुर
त्यसैमा अत्तालिएको हो, त्यसैमा आत्तिएको जस्तो देखियो होइन।
त्यो पनि हुनसक्छ के अब त्यसमा चाहिँ मेरो विचारमा त्यो हुनसक्छ। किन पहिला पनि अब टिकट राष्ट्रिय सभाको 2 वर्ष अगाडि वितरण गर्दाखेरि चाहिँ के छ भने पार्टी सभापति बस्नुभएको थियो, अहिलेको कार्यवाहक सभापति बस्नुभएको थियो, अनि शेखर कोइराला बस्नुभएको थियो, गगनजी बस्नुभएको थियो महामन्त्री होइन, अनि रमेश लेखक बस्नुभएको थियो। र त्योभन्दा पहिला चाहिँ के छ भने केन्द्रीय कार्य समितिमा सुझाव लिएको थियो र कार्य सम्पादन समिति त्यसमा चाहिँ के छ भने सभापतिले पूर्व पदाधिकारीलाई पनि हरेक कार्य सम्पादनमा बोलाइरहनु भयो, उहाँको एउटा चाहिँ सहजता हो।
तर भर्खर मात्र आजको समाचारमा तपाईँलाई भन्दैछु है, राष्ट्रिय सभाको लागि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन गर्ने सहमति भएको हो। त्यो निर्णय बाहिर सार्वजनिक भएको छ। यो आधिकारिक हो कि होइन?
भने यसमा चाहिँ के छ भने अहिले राष्ट्रिय सभाको चुनाव चाहिँ हुँदैछ, त्यसमा चाहिँ अब के छ भने एउटै पार्टीको चाहिँ पुग्ने गरी मतभार पुग्दैन, कुनै कसैसँग गठबन्धन गर्नै पर्छ होइन।
गठबन्धनै गर्ने हो तपाईँहरू एमालेसँग? हजुर।
त्यो गठबन्धन नभइकन चाहिँ के छ भने चुनाव चाहिँ त्यही भएर चाहिँ कसैको चाहिँ मताभार नपुगेको हुनाले चाहिँ त्यो छलफल भइरहेछ।
ए, छलफल
र चाहिँ के छ भने अब एमालेसँग पनि कुरा छ, नेपाल कम्युनिस्ट पार्टीसँग पनि प्रचण्डको उसमा पनि कुरा रहेछ, उपेन्द्र यादवसँग कुरा, अरू तराईको पनि के छ भने सँग पनि कुरा भइरहेछ।
कुरा भयो। हजुर,
र नेपाली काङ्ग्रेस जहिले पनि चाहिँ के भने सबै पार्टीको नेतृत्व गरेर आन्दोलन गरिरहेको पार्टी होइन, क्रान्ति गरिरहेको पार्टी, सङ्घर्ष गरिरहेको पार्टी र परिवर्तन गरेको पार्टी हुनाले हामी सबै चाहिँ के छ भने कङ्ग्रेसले मात्र लिउन भने सबैलाई मिलाएर सबैले भाग सबैसँग चाहिँ सबैको प्रतिनिधित्व होस् न, अनि त अनेकताको एकता हुन्छ नि।
अब त्यो तागत त छैन काङ्ग्रेससँग,
एकै पार्टीले मात्र उ गर्दाखेरि चाहिँ समस्या आउन सक्छ होइन, धेरै पार्टी छन्।
किनकि तपाईँहरूको त्यहाँ त एउटा पुग्दैन।
सकभर चाहिँ के छ भने विचार मिल्ने साथीहरूलाई चाहिँ सबैलाई समेटेर लौँ भने नेपाली काङ्ग्रेस सधैँ त्यो चाहिँ तत्पर भइरहन्छ, तयारी भइरहन्छ, त्यो चाहिँ लागिरहेको हुन्छ।
ए, भनेपछि तपाईँहरूको चाहिँ गठबन्धनमै राष्ट्रिय सभा प्रतिनिधिमा चाहिँ होइन। त्यसो भए गठबन्धन गर्नु र प्रतिनिधि सभामा चाहिँ
प्रतिनिधि सभा होइन, अहिले राष्ट्र सभा मात्र हो। प्रतिनिधि सभामा चाहिँ हामी गठबन्धन नगर्ने भनेर चाहिँ के छ भने महासमिति बैठकबाटै निर्णय भएको छ। अहिले राष्ट्रिय सभाको लागि मात्र हो,
चुनाव राष्ट्रिय सभाको लागि चाहिँ गठबन्धन गर्ने नै हो।
गर्ने निर्णय भएछैन, अब चाहिँ छलफल भइरहेछ त्यो चाहिँ अब आजको बैठकमा थाहा हुन्छ।
अब तपाईँहरूको चुनावकै संसद पुनर्स्थापना
हुन त अहिले भर्खरै आउँदा आउने एमाले चाहिँ के छ भने नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर राष्ट्रिय सभामा जाने भनेर निर्णय चाहिँ मैले हेरेँ होइन।
हो, हजुर हो,
अहिले भर्खर आउँदै म बाटोमा आउँदै चाहिँ त्यो मैले त्यो हेरेँ।
हो, निर्णय त्यही भएको छ आज।
अब एमाले निर्णय गरिसकेपछि अब त्यसलाई चाहिँ कङ्ग्रेसले पनि स्वीकार्न सक्छ, किनभने त्यो छलफल भइरहेको मैले थाहा पाएँ होइन। हिजो प्रस्तुत भयो, हिजोको कार्य सम्पादन बैठकमा यसरी चाहिँ 4-5 वटा दलहरूसँग छलफल गरेका छौँ। यो राष्ट्रिय सभाको लागि मात्र हो, प्रतिनिधि सभा अहिले चाहिँ केही छलफल भएछ।
प्रतिनिधि सभाको लागि होइन। तपाईँहरूको रोजाइमा चाहिँ चुनाव के संसद पुनर्स्थापना त काङ्ग्रेसको रोजाइमा?
काङ्ग्रेस त चुनावमा होमिसकेको छ।
ए, संसद
यो अब समानुपातिकमा चाहिँ के छ भने 110 जना चाहिँ प्रस्तुत गरेछ।
नाम पठाइसक्यो होइन?
प्रस्तुत गरेको छ। नेपाली काङ्ग्रेसको अस्ति मङ्सिर 15 गतेको बैठकले पनि निर्णय गरिसकेको छ, हामी चुनावमा चाहिँ जान्छौँ, लोकतान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस, हामी चुनावमा विश्वास गर्छौँ, चुनावलाई चाहिँ हामी चुनावबाट पछि हट्दैनौँ। र अब चाहिँ के छ भने पुनर्स्थापनाको लागि पनि कसैले चाहिँ व्यक्तिगत रूपमा राखेको छ होइन, रिट हालेछन्। अब त्यो चाहिँ रिट सम्बन्धी बहस होला, छलफल होला र एउटा अदालतले निर्णय गर्छ। अब सर्वोच्च अदालतले चाहिँ निर्णयमा चाहिँ के छ भने यो पुनर्स्थापना गर्ने भनेर निर्णय गर्यो भने त्यो त स्वीकार्नै पर्छ कि हामी लोकतान्त्रिक पार्टी, कानुनी राज्य भन्दाखेरि नियम कानुनले अदालत व्याख्या गर्ने अदालत हो होइन, सर्वोच्च अदालत हो, चुनावै हो।
भनेपछि पहिलो रोजाइ भनेको तपाईँहरूको चुनावै हो, चुनावमा जान्छ नेपाली काङ्ग्रेस आउन सक्यो।
चुनावमा हामी लगाइसक्यौँ, निर्णय गरिसक्यौँ, हामीले भाग लिने भनेर हामीले चाहिँ के छ भने समान पार्टीकोमा चाहिँ उ गरिसक्यौँ, पार्टी दर्ता गरिसक्यौँ।
तर समानुपातिकको चर्चा गर्ने हो भने चाहिँ अब रासोपाबाट
हामीले हामी मात्र होइन, एमाले चुनावमा एमाले भाग नलिने भनेकोलाई पनि हामीले चाहिँ छलफल गरेर, सभापतिले छलफल गरेर एमालेलाई पनि हामीले चाहिँ के भाग लिनलाई ल्याइसक्यो। किनभने ठुल्ठुलो पार्टी भाग लिने भने चुनाव नहुन सक्छ होइन, चुनाव गर्नुपर्छ।
अब समानुपातिको उम्मेदवारलाई हेरौँ न,
तर चुनावमा चाहिँ के छ भने चुनावमा चाहिँ नेपाली काङ्ग्रेस भाग लिनुको लागि चाहिँ के छ भने त्यो चाहिँ सरकारले व्यवस्था, राज्यले चाहिँ त्यो व्यवस्थापन गर्नु होइन, वातावरण बनाइदिनु पर्यो। अब हतियार लुटेको छ, केही हतियार मात्र समाउन सकेछ, ल्याउन सकेछ भन्दाखेरि अब जेलबाट कैदीहरू पाएछ भन्दाखेरि यो सबै कुराहरू चाहिँ के छ भने वातावरण चाहिँ जे जे चाहिने हो चुनावलाई, जस्तै उम्मेदवारहरू चाहिँ खुला रूपमा एक्लै पनि स्वतन्त्र रूपमा चाहिँ भोट माग्ने, जनतासँग जान, गाउँ गाउँमा जान होइन, पहाडमा जान सक्ने वातावरण चाहिँ के छ भने त्यो बनाइदिन्छ।
अपराधीहरू बाहिर छन्। हजुर।
शान्तिपूर्ण रूपमा चाहिँ के छ भने चुनाव भयो भने नेपाली काङ्ग्रेस जहिले पनि तयार हुन्छ, नेपाली काङ्ग्रेस चुनावबाट भाग लिन्छ।
तर अब समानुपातिक उम्मेदवारको मर्म अनुसार तपाईँहरूले उम्मेदवार दिनुभएको छ, नाम चाहिँ एउटा काम चाहिँ अर्को भइरहेछ नि त।
अब त्यो चाहिँ के छ भने पहिलाभन्दा धेरै सुधारेको छ स्थिति।
अहिले कति बदनाम भयो रासोपा लगायतका पार्टीहरू, हेर्नुहोस् त कतिले नाम फिर्ता लिए।
अब वास्तवमा चाहिँ के छ भने यो काम गरी जाँदाखेरि यो पुरानो पार्टी पुरानो पार्टी पुरानोले राम्रो गरेन भनेर भनिरहेछ नि होइन, काम गर्न गाह्रो छ कि भन्न सजिलो छ।
हजुर।
अब नयाँ पार्टीको पनि धेरै गुनासो आयो नि होइन, उनीहरूले पनि धेरै चाहिँ के छ भने त्यो मर्म अनुसार चाहिँ सबै भइरहेछ। समानुपातिक भनेको चुनाव लडेर आउन नसक्ने, पैसा खर्च गर्न नसक्ने, चुनाव लड्न नसक्ने र नल्याएको नहुने कमजोर वर्गहरूलाई ल्याउनुको लागि यो व्यवस्था गरे हो।
त्यो वर्ग
तर त्यो चाहिँ नेताहरूले त्यही अनुसार चाहिँ गर्न सकेको छैन। त्यही भएर चाहिँ के छ भने जसरी जे गर्यो त्यो त जनताले वाच गरेर हुन्छ होइन, त्यो भावना अनुसार चाहिँ गर्न सक्यो भने जनताले वान्स गर्छ, भोट दिन्छ, अझ बढी चाहिँ भोट दिन्छ, बढी सिट जिताउँछ होइन।
काङ्ग्रेसमा हेर्नुहोस् त।
अब त्यो कमजोर गर्दै गयो भने चाहिँ के भने पार्टी पनि कमजोर हुँदै गयो। यो हुनुको कारण के छ भने हुने नहुने काम गरेर न अलिअलि यो पार्टीहरू धेरै जन्मेको हो। अब यहाँ चाहिँ के छ भने पार्टी धेरै छन्, धेरै पार्टी अलिअलि भोट सबैले लिन्छ, अनि चाहिँ के छ भने सबै एउटै पार्टी सबै ठाउँमा जान सक्दैन।
हजुर।
वास्तवमा यो समस्या आएको पनि एउटा चाहिँ पार्टी धेरै भएर वास्तवमा यो 5वटा भन्दा सके 2वटा नभए 4-5वटा भन्दा पार्टी हुनु हुँदैन।
झन् तपाईँहरूको विकल्पमा भने रासोपा लगायतका धेरै बालन शाहहरू, कुलमान घिसिङहरू त झन् अहिले गठबन्धन गरिरहेछ नि त,
राम्रो नि, गठबन्धन गरेको राम्रो नि, गठबन्धन गर्नु त राम्रो। तिमीले पनि मैले अघि भने पार्टी धेरै हुनु भने के एउटा चाहिँ के भने अब जस्तै अमेरिकामा भयो, बेलायतमा दुईवटा मात्र पार्टी होइन, दुईवटा पार्टी मात्र भयो भने राम्रो कि सबै मिलोस् न, दुईवटा पार्टी, एउटा डेमोक्रेटिक पार्टी मिलोस्, अर्को चाहिँ लेफ्ट पार्टी मिलोस् होइन, एउटा पार्टी दुईवटा मात्र भए चाहिँ अझ राम्रो हुन्छ कि।
तपाईँहरूलाई च्यालेन्ज दिइरहेका छन् त। अनि काङ्ग्रेस एमाले खोइ दुईटा पार्टी हुँदा केही गर्न सकेन नि त। होइन, तपाईँहरू पहिले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको होइन त, खोइ के त गर्यो त?
धेरै पार्टी पनि
मिल्नु मात्रै ठुलो कुरा होइन रहेछ नि त।
मिल्नु मात्र ठुलो होइन, त्यो चाहिँ
तपाईँले मिल्नु भन्नुभयो नि त, पार्टीहरू मर्ज हुनुपर्छ भन्नुभयो, त्यसको औचित्य खोइ त, पुष्टि हुन सकेन नि त, परिणाम दिन सकेनन् दलहरूले।
भने मिल्दाखेरि चाहिँ के छ भने अब यो त नि समस्या के भने मिल्नुपर्ने कारण के भने कसैको बहुमत छैन होइन, सरकार गठनलाई त बहुमत चाहियो, 50% भन्दा बढी चाहियो, त्यसको होइन मिल्यो भने
होइन, सरकारको लागि मात्र, तर यहाँ त जनताको लागि खोइ त मिले त, जनताको एजेन्डाको लागि मिलेन नि त, खानको लागि अवसरको लागि मिलेको अवसरवादीहरू देखिए।
जनताको लागि नै मिल्ने त जनताको लागि हो, त्यो मात्र होइन, त्यो अवसरको लागि मात्र होइन, अवसर पनि हो, जनताको काम विकास, जनताको सेवा सुविधा पुर्याउनलाई नै गर्यो होइन, नगरेको पनि होइन। जति इच्छा गरेछ त्यो अनुसार भएछन् होला होइन, जति अब सबै राम्रो गरेछ भने यो चाहिँ के छ भने लोकतन्त्र पनि एकैपल्ट चाहिँ के छ भने सोच अनुसार चाहिँ एकैपल्ट पुग्ने पनि होइन, यो गर्दै जाँदाखेरि कमजोरी सुधार गर्ने।
होइन, दलहरूमा चाहिँ के चिन्ता देखियो भने जनताको चिन्ता भन्दा पनि चुनाव जित्ने चिन्ता मात्रै देखियो कि दलहरूमा पनि।
बहुमत आउँछ आउँदैन, मैले चुनावमा मेरो क्षेत्रमा जित्छु कि जित्दिनँ, तर जनताको मन चाहिँ कसरी जित्ने, जनताको त्यो एजेन्डामा कसरी जित्ने भन्ने खालको त्यो गहिरो अध्ययन, गहिरो चिन्तन चाहिँ देखिएन के हरेक राजनैतिक दलमा। जसलाई पनि अहिले आएका नयाँमा पनि पुरानोलाई कसरी चाहिँ हामीले सबुत सिकाउने, कसरी तल झार्ने, मत कसरी हामीतिर कब्जा गर्ने, त्यति मात्रै भयो। त्यो जित्नु आफ्नो ठाउँको कुरा होला प्रतिस्पर्धामा जाँदा, तर साँच्चीकै जनताको एजेन्डामा कसरी जित्ने, काम गरेर कसरी देखाउने, परिणामका काममा प्रतिस्पर्धा कसले गर्ने भन्ने खालको त्यो होडबाजी, त्यो ट्रेन चाहिँ आएन क्या मुलुकमा।
त्यो हुनुपर्ने हो, त्यो हुनुपर्छ होइन।
त्यो खोइ त त्यो संस्कार आएन नि त,
अब त्यो त के भने मैले अघि भने जसरी चाहिँ जनताको चिन्ता लिएर जनताको भावना अनुसार पार्टीहरू चल्न सक्यो होइन, चाहना अनुसार जान सक्यो भने चाहिँ के छ भने पार्टीलाई जनताले बहुमत दिन्छ।
चाहना अनुसार होइन दिन्छ
अब यो धेरै पार्टी भएको बहुमत नआउनुको कारण पनि पार्टीले पनि नेताहरूले पनि गर्न हुने नहुने गरेछ नि, सबै राम्रो गरेछ भने, सबै राम्रो गरेछ नि होइन।
होइन। कुनै समय हो, कुनै समय बहुमत पनि ल्याएको हो नि,
अब नेपाली काङ्ग्रेस पटक पटक बहुमत दिएछ, हामी आफैले ढालेछ होइन।
नल्याएको त होइन नि त। हो
48 सालमा बहुमत आएको पार्टी 51 सालमा चाहिँ दुई चेल ल्याउँछ भनेर चाहिँ के छ भने संसद विघटन गर्नुभयो, अनि जनताले त सजाय दिनुभयो।
हो अनि
त्यो जनताले सजाय दिन्छ, जनतालाई सबै कुरा थाहा छ, सबै कुराहरू एनालाइसिस गर्छन्, सबै वाच गरेछ, नेताहरू पार्टीहरू के के गर्यो, कहाँ कहाँ गयो।
अनि तपाईँहरूलाई चाहिँ बहुमत ल्याउने मात्रै चिन्ता छ। जनता यो चिसोमा कठङ्ग्रिएका छन्, कति जनताले खाना पाएको छैन, चिसोमा न्यानो सिरक पाएका छैनन् होइन, पुसको ठन्डीमा बस्नु परेको यो चिन्ता तपाईँलाई छैन।
होइन, बहुमत होइन हाम्रो चाहिँ होइन,
मात्र काङ्ग्रेससँग एमालेसँग गठबन्धन गरेर बहुमत ल्याउने कि होइन, प्रचण्डसँग गठबन्धन गरेर बहुमत, यति मात्रै दलहरूको यो दिमाग चाहिँ त्यो मात्रै घुम्या देखिया छ क्या।
त्यो मात्र होइन, त्यो होइन, हाम्रो पार्टीको कार्यकर्ता सबै लगाइरहेको छ। सधैँ चाहिँ के भने जनताको के के समस्या भयो, कसरी चाहिँ सेवा गर्न सकिन्छ, व्यक्तिगत रूपमा गर्न सकिन्छ, सामाजिक रूपमा सकिन्छ, संस्थागत रूपमा सकिन्छ। हाम्रा कार्यकर्ताहरू नेताहरू सामाजिक रूपमा पनि के भने सबै हिँडिरहेको छ, सङ्घ संस्था मार्फत चाहिँ सबै लागिरहेको हुन्छ। कुनै पनि कहीँ ठाउँमा विपद आयो होइन, बाढी पहिरो आयो, आगो लागि भयो, भूकम्प आयो भने सबै खटेको छ नि, सबै लागेको छ।
हजुर,
घर बनाइदिनुपर्छ कि बाँसको हुन्छ कि के हुन्छ, त्यहाँ पाल दिनुपर्छ कि खाना दिनुपर्छ कि भन्दाखेरि आफ्नो टोलहरूमा गाउँ नगर सहर सबै ठाउँमा चाहिँ के छ भने लागिरहेको हुन्छ। पार्टी चाहिँ त्यो सबै, किनभने त्यो गरेन भने चुनाव जित्दैन। चुनावमा जित्नुको लागि जनताको सेवा नगरिकन सामाजिक होइन त्यो गरिरहेको हुन्छ।
त्यो देखावटी चुनाव जित्नको लागि चाहिँ यति गरौँ भन्ने हो।
किनभने 24 आवर्स चाहिँ के छ भने कार्यकर्ताहरू लागिरहेको हुन्छ।
ए
त्यस ध्यान हामी सबै मनुष्य चाहिँ जनतालाई कसरी पानी खुवाउन सकिन्छ, कसरी बाटो गरेर बाटो राम्रो बनाएर सुविधा दिन सकिन्छ होइन, सबै कुराहरू कसरी चाहिँ सेवा सुविधा सहरलाई व्यवस्थापन गर्न सकिन्छ भनेर लागिरहेको हुन्छ। हामी सधैँ चाहिँ के भने सोचमा त्यही हुन्छ, जनसम्पर्कमै हुन्छ।
ए
हामी जनतालाई परेको पिर मर्का समस्यालाई हामी फोन गरेर हुन्छ, गएर हुन्छ, गएर
तपाईँको भक्तपुर क्षेत्र नम्बर 2 होइन त? तपाईँको भक्तपुर क्षेत्र नम्बर 2 महेश बस्नेत तपाईँको प्रतिस्पर्धी।
क्षेत्र नम्बर 2 हजुर। यस
अब के छ, गठबन्धन भयो भने त फेरि महेश बस्नेत चुनाव लड्ने होला नि त।
होइन, अब चाहिँ हामी चाहिँ अब प्रतिनिधि सभामा चाहिँ गठबन्धन गर्दैन होला, किनभने नगर्ने भनेर महासमिति बैठकले निर्णय गरिसकेको छ। हामी चाहिँ अब चाहिँ गठबन्धन नगर्ने भनेर निर्णय गरेछ र केन्द्रमा पनि त्यही अनुसार चाहिँ आवाज उठेछ। अब यो राष्ट्रिय सभाको चुनावपछि त्यो सन्दर्भमा छलफल हुन्छ होला होइन। त्यही भएर चाहिँ के छ भने हामी गठबन्धन नगर्ने उसमा चाहिँ छौँ अहिलेसम्म। अब राष्ट्रसभामा चाहिँ के छ मतभार पुगेन, कुनै न कुनैसँग मिल्नै पर्ने अवस्था छ। त्यो मिल्दाखेरि सबैलाई समेटेर लग्यौँ, किन ठुल्ठुलो दलहरू किन चाहिँ विवादमा बस्ने भनेर चाहिँ सबैलाई मिलाएर लगौँ।
तपाईँ चुनाव उठ्ने कि नउठ्ने? नेपाली काङ्ग्रेसका केही नेताहरूले, केन्द्रीय सदस्यहरूले चुनाव नउठ्ने घोषणा गरे, तपाईँको चाहना के छ?
हजुर, म र चुनाव लड्नलाई प्रत्यक्षमा चाहिँ सिफारिस भएछ,
प्रत्यक्षमा तपाईँ सिफारिस हुनुभयो
प्रत्यक्षमा सिफारिस भएछ, म चुनाव लड्नलाई तयार भएर छु। म अहिले मात्र होइन, पहिलेदेखि तयार भएर छु।
भक्तपुर क्षेत्र। ए
म त्यहाँको बलियो दाबेदार हो।
कसरी?
म चाहिँ के छ भने त्यहाँ बुझ्नुहोस् न, मधेपुरमा चाहिँ के छ भने भक्तपुरमा क्षेत्र नम्बर 2 सूर्य विनायक नगरपालिका र मधेपुर छिमी नगरपालिका पर्छ। त्यहाँभित्र चाहिँ 19 वटा वडा पर्छ, त्यहाँ ग्रासरुटमा बुझ्नुहोस्। अहिले मलाई धेरै साथीहरूले चाहिँ टिकट ल्याउनुहोस् है, तपाईँको राम्रो छ, तपाईँको चाहिँ के छ भने तपाईँ जित्छ, महेश बस्नेतलाई हराउन सक्ने तपाईँ हो भनेर चाहिँ अहिले चाहिँ धेरैले भनिरहेको छ।
ए त
देख्नुहोस् न, यस्तै यदि मलाई पार्टीले चाहिँ के छ भने टिकट मात्र घोषणा गर्नुहोस्, त्यहाँ यो त यस्तो हुइम आउँछ कि त्यो हुइमले चाहिँ के नेताहरू पनि चकित हुन्छ।
ए
मैले 2-3 पल्ट त्यो चाहिँ 4-5 पल्ट मौका पनि गुमाएँ होइन। म मेयरमा पनि चाहिँ के छ भने उपत्यकामा एउटै मात्र चाहिँ के छ भने जितेको नेपाली काङ्ग्रेसले त्यस बेला 54 सालमा मध्यपुर छिमी नगरपालिका नेपाली काङ्ग्रेसले जितेको एउटै मात्र उपत्यकामा।
हजुर हजुर।
नेपालभरिमा चाहिँ 5वटा जित्दाखेरि मैले पार्टी पनि वाहवाह गरेर चलाएको छु, राम्रोसँग व्यवस्थापन गरेको छु र चलाउनु पनि सबैले राम्रो चलाएको छ भनेर भनेको छु।
ए
म मध्यपुर छिमेकी नगरपालिका चलाउँदाखेरि पनि के छ भने केन्द्रमा र सिंहदरबारमा सचिवहरू चर्चा हुन्थ्यो। यो नयाँ नगरपालिका भएर पनि व्यवस्थापनमा चाहिँ प्लानिङमा चाहिँ धेरै कुराहरू चाहिँ राम्रो गरेछ भनेर चाहिँ चर्चा हुन्छ। र त्यस्तै चाहिँ के छ भने म जहाँ बस्छु नि, मैले किन त्यो चर्चा भने सबै पार्टीलाई मैले पार्टीमा भएका नभएका सबैलाई चाहिँ हरेक निर्णय मैले सर्वसम्मत गरेको छु। त्यही भएर मलाई चाहिँ के छ भने आफ्नो पार्टीको साथीले भन्दा अझ विपक्षीहरूले मलाई मन पराउँछ।
ए
मैले अर्काको चाहिँ मन जित्न सक्छु, मैले पार्टीको छँदै छ होइन, मलाई चाहिँ के छ भने अरू पार्टीले पनि ल्याउनुहोस्, तपाईँ टिकट चाहिँ के छ भने त्यो भनौँ न सक्रिय रूपमा लाग्ने त्यो साथीले नदेला।
ए एमाले माओवादी जुन जुन पार्टीले पनि तपाईँलाई सपोर्ट गर्छ।
मलाई एउटा के छ भने सक्रिय भएको साथीले भोट न तर उसको परिवारहरू सबैको लिन सक्ने भएको छ। उहाँहरूको पनि के छ भने म टिकट ल्यायो भने मदन कृष्ण श्रेष्ठ जित्छ है भन्ने अहिले पनि छ।
ए त्यसले गर्दा तपाईँलाई अझ बढी कन्फिडेन्स बढ्यो। त्यसो भए पार्टीले चाहिँ के भनेको छ त?
एकदम एकदम त्यसमा चाहिँ हुनेछ।
तपाईँको जिल्लावासीहरूले, तपाईँका क्षेत्रवासीहरूले तपाईँलाई भने
यो पार्टीमा त अब छलफल हुन्छ, विचार गर्छ, हेर्छन् होइन। अब त्यहाँ कसलाई जित्दाखेरि के हुन्छ, पार्टीले एउटा चाहिँ छलफल गरेर चाहिँ हाम्रो क्षेत्रबाट सिफारिस भएर चाहिँ केन्द्रमा पुगिसकेको छ।
सिफारिस भइसक्यो तपाईँ क्षेत्रमा दुईबाट केन्द्र पुगिसकेको छ, त्यसमा त प्रबल।
अब पार्टीले चाहिँ के छ भने व्यवस्थापन गर्ला, कसलाई कहाँ जित्दाखेरि हुन्छ। अहिले अस्ति चाहिँ समानुपातिकमा केही साथीलाई राख्नुभयो।
हजुर
अब राष्ट्रिय सभाको अब आज निर्णय हुन्छ होला होइन, राष्ट्रिय सभामा कसैलाई व्यवस्थापन गर्ला।
हो,
अब कसलाई चुनाव लडाउँदाखेरि हुन्छ भने पार्टीले चाहिँ छलफल गर्छ
तपाईँले हार्नुहुन्छ होला नि त, फेरि तपाईँलाई पार्टीले टिकट दियो भने घाटा त्यहाँ हुन्छ नि त फेरि।
होइन। पार्टी चाहिँ त्यहाँ चाहिँ जनताले बुझ्नुहोस् न, जनताले चाहिँ के छ भने ल्याउनुहोस् है भनेर भनिरहेछ होइन।
ए
त्यहाँको जनताहरू एकदम चाहिँ म चाहिँ के छ भने सबैसँग सम्पर्क,
अनि एकदमै कडा प्रतिस्पर्धा प्रबल जित्ने सम्भावना भएको महेश बस्नेत पनि हुनुहुन्छ नि त।
अब टिकट दिएपछि थाहा हुन्छ। अब हुन त मैले लड्न पाएको छैन होइन,
त्यो दम छ महेश बस्नेतलाई हराउने तपाईँसँग?
एकदम एकदम त्यसमा उनै छैन। हेर्नुहोस्, मैले विकासमा पनि उहाँले भन्दा बढी गएको छु। मैले पहिला पनि यहाँ सबै प्रस्तुत गरेँ, विकासमा पनि प्रस्तुत गरेको छु, मैले सबैलाई समेटेर लगेको छु होइन।
हजुर।
हरेकसँग म चाहिँ के छ भने बच्चादेखि बुढासम्म म सम्पर्क गरेर गर्छु, हरेक कार्यक्रममा जान्छु, म बोलाएको ठाउँमा जान्छु।
अह
मान्छेलाई चाहिँ समस्या परेको बेलामा जोसुकै आए पनि म चाहिँ क्याम्पस पर राखी पनि भर्न नभएका सबलाई भर्न गरिदिन्थेँ।
अह
जोसुकै आए पनि मलाई यो त्यो नभनिकन चाहिँ पार्टी नभनिकन मैले परेको समस्या मैले सबैलाई फोन गरेर हुन्छ कि गएर हुन्छ कि भनेर हुन्छ कि।
अह हजुर।
र चाहिँ के छ भने पिआरओ जनसम्पर्कमा चाहिँ अहिले भक्तपुर जिल्लामा सबैले भन्छ, सबैसँग सोध्नुहोस्, म जस्तो चाहिँ जनसम्पर्क गर्ने साथीहरू छैन भनेर भन्छ।
अह अह यसकारण तपाईँले भक्तपुरमा टिकट पाउनुभयो भने जित्नुहुन्छ।
दिएपछि थाहा हुन्छ। जिनासाथ चाहिँ यस्तो हुइम आउँछ कि त्यो हुइमले गर्दाखेरि नै चुनाव जित्छ, थर्कमान हुन्छ अरू।
अह तर देश त कठिन परिस्थितिमा छ, हामी कार्यक्रमको अन्तिममा छौँ होइन। अब साँच्चीकै हामी चुनाव जित्ने हार्ने त्यो आफ्नो ठाउँमा होला, भोलि त्यो चुनावी माहौलमा जाँदा मैदानमा जाँदाखेरि त्यो आउला, तर साँच्चीकै हामी त अप्ठ्यारोमा छौँ नि त, राम्रोसँग सास फेर्न सकेका छैनौँ, यो अवस्थाबाट यो निसासेका छौँ, कसरी हामी उँभो लाग्ने?
त्यो हो। यसको लागि चाहिँ के छ भने यो चुनावमा जाँदाखेरि पनि एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, एकले अर्कोलाई गाली गर्ने। त्यो गाली गर्नुभन्दा पनि आफ्नो प्लानहरू के छ वार्षिक होइन, अब चाहिँ के छ भने आफू चुनाव जित्यो भने हामी के के गर्न सक्छौँ भनेर प्रस्तुत गर्ने हो जनताको विश्वास, जनताको विश्वास जित्ने हो नि।
हजुर हजुर।
तर यहाँ चाहिँ के छ भने एकले अर्कोलाई गाली गर्ने, नेगेटिभ मात्र कुरा गर्ने, त्यसमा चाहिँ अनि चाहिँ के छ भने जितिसकेपछि चाहिँ के छ भने सबैलाई समेटेर चाहिँ के छ भने सबैसँग छलफल गरेर चाहिँ के छ भने जिल्लाको क्षेत्रको समस्या के छ, राष्ट्रिय समस्या के छ होइन, हामीले त्यो राष्ट्रिय समस्या समाधान गर्न बलियो पछि के के छ, कमजोर पछि के छ, आफ्नो क्षेत्रको चाहिँ बलियो पछि के छ, कमजोर क्षेत्र, त्यसलाई कसरी ट्याकल गरेर चाहिँ लाने, त्यो व्यवस्थित बनाउने
एक महिनामा 20 दिन त हामी अरूलाई गाली गरेर बिताउँछौँ। हजुर हजुर। त्यसमा त राष्ट्रिय सहमति, राष्ट्रिय छलफल बहस चल्नु पर्ने होला नि त सबै पार्टीहरूले।
चल्नुपर्छ। हरेक यो देश विकास गर्नुको लागि चाहिँ के छ भने एक अर्कालाई विरोध गरेर भने कि सबै एकै ठाउँमा बसेर छलफल गरेर होस्, एकै ठाउँमा बसेर छलफल गरेर
चाहे हर्काउन्, चाहे बालेन, चाहे रन, जोसुकै होस्, अहिले त गाली गर्ने, एकले अर्कालाई जित्ने होइन, अर्कालाई ललाउने पछार्ने भन्दा पनि मुलुक त अप्ठ्यारो स्थितिमा छ।
यो वास्तवमा चाहिँ विकास नभएको पनि होइन, भौतिक विकास तीव्र भएछ, तर के भने मानसिक र चाहिँ के छ भने हाम्रो चाहिँ व्यक्तित्व विकास नभए पनि होइन, वास्तवमा परिवर्तन नभएको पनि होइन। नेपालमा हरेक कुरा चाहिँ विदेशी प्रभाव पर्छ, छिटो परिवर्तन हुन्छ, राम्रो नराम्रो पनि छिटो होइन।
हो।
तर के छ भने हामी सबै एकै ठाउँमा बस्न सकिरहेछौँ कि देश विकासलाई सबैको पार्टीको पनि सबै नेताहरूको सबैको वास्तवमा चाहिँ अलिअलि फरक होला, सबैको त्यही हो नि।
अब जाँदा जाँदै यही बेलामा यो बेला यहाँलाई मैले रोकेँ, जाँदा जाँदै आर्जु राणा पनि अहिले भारतमा हुनुहुन्छ हो।
त्यसमा सबै एकै ठाउँ बसेर गऱ्यो भने हजुर।
त्यसै गरी चाहिँ सुशीला कार्की प्रधानमन्त्रीका श्रीमान पनि भारतमा हुनुहुन्छ, सोडिङ वाग्ले पनि भारतमा जाँदै हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई पनि। यो के खिचडी पाक्दैछ फेरि? यसलाई पनि निकै रहस्यको साथ हेरिँदैछ, के हुँदैछ?
अब यो चाहिँ के छ भने अन्तर्राष्ट्रिय राष्ट्रिय राज्य व्यवस्था सञ्चालन गर्नलाई चाहिँ आफ्नो देशको मात्र हेरेर हुँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण पनि मिल्नुपर्छ होइन। त्यो मिलाउनुको लागि गएको हुनसक्छ, वास्तवमा त्यो मिलाउनु पनि पर्छ होइन।
ए
हामी हाम्रो छिमेकीहरू ठुल्ठुलो विकसित भइसकेको छ, ठुलो ठुलो छन्, ठुला छन्, उहाँहरूको पनि के छ भने भावना, व्यवहार, रहनसहन के छ, सोच के छ होइन।
अच्छा,
उहाँहरूले भने जस्तै गर्नुपर्छ भन्ने छैन, तर के छ भने सम्बन्ध राम्रो चाहिँ गरेर भने त्यसको लागि पनि हुनसक्छ होइन।
हस्, ए त्यसको लागि गरिएको, यसलाई पोजिटिभ रूपमा लिउँ त्यसो भए।
त्यसले चाहिँ देशलाई घाटा हुने काम गर्नु भएन, घाटा हुने सम्बन्ध बढाउनु भएन भन्दाखेरि राम्रोको लागि चाहिँ के भने सबैको चाहिँ के छ भने सहयोग लिनुपर्छ। त्यो दुइटै देशको मात्र भने युरोपियनहरू छन् होइन, अरू देशहरू पनि छन्, विकसित देशहरू, सबैको चाहिँ के छ भने सहानुभूति लिएर सहयोग लिएर अगाडि बढ्नुपर्छ।
हजुर,
वास्तवमा जानै नहुने, सम्बन्धै राख्नु नहुने, छलफलै गर्नु नहुने भन्ने होइन।
भेट्ने नहुने होइन।
यो त हाम्रो लोकतान्त्रिक पार्टी सबैसँग हामी चाहिँ समन्वय, सहमति, छलफल, सहकार्य गर्छौँ, गर्नु पनि पर्छ।
हजुर, हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद सुचिताजी, प्रचिताजीलाई पनि धन्यवाद छ, यो माउन्टेन टिभीलाई पनि मलाई यहाँ ल्याएर आफ्नो भावनाहरू व्यक्त गर्ने, हाम्रो महाधिवेशन, विशेष महाधिवेशन सम्बन्धी र हाम्रो पार्टीको चाहिँ चुनावको सन्दर्भमा जुन तपाईँले चाहिँ व्यक्त गर्ने, आफ्नो भावना व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ प्रताजी र माउन्टेन टिभीलाई धन्यवाद छ।
हस् हस् हस्, धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्थ्यो मदन कृष्ण श्रेष्ठज्यू। उहाँसँग विशेष गरी नेपाली काङ्ग्रेस विशेष महाधिवेशनकै नियमित महाधिवेशन भन्ने लफडामा फसिरहेको छ, यो लफडाबाट उम्किन सकेको छैन। अबको विकल्प के हो? चुनावमा जाने भनिरहेको छ, देश अप्ठ्यारो स्थितिमा छ। यो सेरोफेरोमा चाहिँ नेपाली काङ्ग्रेसले कसरी सम्हालेर अगाडि बढ्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।